हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु मेरो युट्युब फ्यामिलीहरू। आज चाहिँ हाम्रोतिर लाइन छैन नि त, त्यही भएर एकदमै धेरै गर्मी भइरहेको थियो। त्यही भएर म चाहिँ यहाँनिर शीतल ठाउँमा आएर भिडियो बनाउँदैछु। सबैतिर चारैतिर हरियाली नै हरियाली देखिरहनु भएको होला साथीहरू, एकदम राम्रो ठाउँ छ। आज चाहिँ मैले खोजेर भए पनि यो चाइनिज रोल लिएर आएको छु। मैले चाहिँ टिकटक हुँदी अनि फेसबुक रिल्स, युट्युब सर्च हुँदीतिर यो चाइनिज रोलमा चाहिँ खोलेर हेर्दाखेरि पैसा भएको अनि सिक्रीहरू परेको देखेको थिएँ नि त साथीहरू, त्यही भएर मैले पनि लिएर आएको छु। मैले चाहिँ एक प्याकेट लिएर आएर बनाउँछु भिडियो भनेको थिएँ, तर मैले कति खोजेँ होलसेल पसल हुँदी कता कता, तर कहीँ पनि भेटिनँ। एक ठाउँमा चाहिँ भेटेँ, त्यही पनि यति आधी 10-11वटा जति होला। म चाहिँ अब यही खोलेर हेर्छु, हेरौँ पर्छ कि पर्दैन, यो कुरा साँचो हो कि होइन है, फेक हो कि रियल हो भनेर चाहिँ म आज यहाँ ट्राई गर्न लागिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ चाइनिज रोल। म चाहिँ अब ढिला नगरी सुरु गर्छु। यतै लेखिराखेको छ 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ पर्छ भनेर। यो कुरा सही हो कि होइन साथीहरू, म चाहिँ हजुरहरूको यहाँ सामुने अब एउटा एउटा गर्दै खोलेर देखाउँछु। यस्तो छ यहाँभित्र चाहिँ। मैले चाहिँ यहाँनिर लिएर आएको छु, यो खोलेर हाल्छु किनभने म खाँदिनँ, मलाई पिरो मन पर्दैन नि साथीहरू, त्यही भएर म चाहिँ खोल्दै त्यहाँ हाल्छु। कैँची पनि लिएर आएको छु मैले चाहिँ, यसरी खोल्दै हेर्छु। सुरु गरेँ त साथीहरू मैले। एकदम राम्रो ठाउँमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। यो चाहिँ अलरेडी भाँचिएको रहेछ, मैले चाहिँ नभाँचिकन सलक सलक निकाल्नु पर्यो भन्दै थिएँ, छैन यहाँ चाहिँ। सबैजनाले यसरी खोलेर भिडियो बनाएको देखेर मैले पनि रहर लागेर लिएर आएको साथीहरू। छैन, एउटामा चाहिँ रहेन रहेछ, अरू अरूमा हेरौँ। एउटा न एउटामा त कसो नपर्ला साथीहरू। कैँची पनि फेरि कस्तो भुत्ते हौ, पुरानो भइसकेको थियो नि त, त्यही भए पनि अलिअलि काट्छ होला भनेर लिएर आएको। ए यहाँ पनि छैन साथीहरू। कुनै यहाँ पनि छैन है क्या हो, यो पनि भाँचिएको रहेछ। यहाँ पनि छैन साथीहरू। ला फेक हो कि जस्तो लाग्न थाल्यो क्या मलाई त फेरि। एउटामा यसो 5 रुपियाँ परेको भए पनि खुसी हुन्थेँ, छैन। मैले चाहिँ यो सबै खोलेकोहरू त्यतिकै खेरो फाल्दिनँ, भरे एकछिनमा केटाकेटीहरू बोलाएर दिन्छु, बिचराहरू बरु खुसी हुन्छन्। छैन, यत्रो खोल्दा एउटामा 5 रुपियाँ समेत पर्न भने त अबदेखि कहिले ट्राई गर्दिनँ साथीहरू म यस्तो नयाँ नयाँ चिजहरू। छैन यसमा पनि, यति धेरै भइसक्यो तर एउटामा 5 रुपियाँ पनि परेन साथीहरू। यत्रो एउटा प्याकेटमा एउटामा मात्रै त हुन्छ होला, खोलमा चाहिँ पुरा लेखेको छ क्या पर्छ भनेर, यहाँ पनि छैन। ल यहाँ पनि छैन। आज एउटा पनि पर्छ जस्तो लागेन साथीहरू, अब चारवटा मात्रै छ। अरूले त एउटा लिएर खोल्दैखेरि पार्नुहुन्छ, मैले चाहिँ यत्रो 10-11वटा खोल्दा पनि एउटा परेन। यहाँ पनि छैन। ला बेइज्जती हुने भयो साथीहरू। यहाँ पनि छैन। अब दुईवटा छ साथीहरू, परोस्। यत्रो गर्दा पनि एउटा परेन भने त अनि यो कहाँ रियल भनेर पत्याउनु त, छैन यहाँ पनि। मेरो पैसा खेरो मात्रै जाने पर्यो।
यहाँ पनि छैन। अलिकति खायो, कस्तो पिरो हो। त्यतिकै लोभ लागेर यहाँ पनि हेर्नुहोस् साथीहरू, मान्छेहरूले किन्नुहुन्छ भनेर मात्रै रहेछ हौ यो त। कि मान्छेहरूले यसरी सुरुमा अलिकति काटेर त्यसरी कागजमा प्लास्टिकमा बेटरेर हालेको जस्तो लाग्यो क्या। अब चाहिँ मलाई लास्टै लास्ट छैन साथीहरू। म चाहिँ दुखी भएँ अब, किनभने यत्रो खोल्दा एउटा पनि परेन क्या। 5 रुपियाँ मात्रै परेको भए पनि म यस्तो खुसी हुन्थेँ। ए यति धेरै साथीहरू खोलेँ मैले चाहिँ 10-11वटा जति, तर एउटा पनि परेन। यो चाहिँ म खाँदिनँ, केटाकेटीहरूलाई बोलाएर दिन्छु। यत्रो 10 रुपियाँ गोटाले मेरो 11वटा किनेको खेरो मात्रै गयो साथीहरू। मलाई चाहिँ यो फेक जस्तो लाग्यो, पर्नु त पर्छ होला, तर यो ठुलो प्याकेट हुन्छ नि साथीहरू, त्यस्तोमा यो भोलिकोमा चाहिँ एउटामा चाहिँ पर्छ होला। त्यो सबै ल्याएको भए चाहिँ कुनै एउटा न एउटामा त पर्थ्यो होला, तर मैले भेटिनँ नि त। कति किन्ने ट्राई गरेँ तर काहीँ पनि भेटिनँ। त्यही भएर 10-11वटा भए पनि लिएर आएको थिएँ भिडियो बनाउनुको लागि। भिडियो पनि बनाएँ साथीहरू मैले, हजुरहरू त देखिहाल्नुभयो होला। आजको लागि चाहिँ मेरो भिडियो यति नै। चाइनिज रोलमा चाहिँ 1 रुपियाँ पनि मेरो परेन साथीहरू, हजुरहरू त देखिहाल्नुभयो। म चाहिँ दुःखी भएँ किनभने भिडियो बनाउँदै थिएँ, यसो 5 रुपियाँ 50 रुपियाँ भए पनि निस्किन्छ होला भनेर मैले सोचेको थिएँ, तर त्यस्तो भएन साथीहरू। तर पनि केही छैन। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। ब्याकग्राउन्डको चाहिँ हल्लाहरूलाई इग्नोर गरिदिनु होला साथीहरू। अब यस्तै हो होइन, कता चरा कराउँदैछ, कता नानीहरू रुँदैछ। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.